अहिले भन्दा पनि मेरो आँखाबाट आँसु आउँछ। फोहोर फाल्न गएको त्यो जुरुक्क उठाएर फाल्छु भन्यो, त्यो फुटेर त्यो पानी जिउभरि भयो। नेपालमा मैले भाइलाई फोन गरेँ रोएर, घर पनि ऋणमा छन्, फेरि यहाँको सिस्टम छ होइन, गाडी पनि ऋणमा छन्, फोन पनि ऋणमा।
फोन पनि ऋण,
यहाँको शिक्षा के छ भने विद्वान बनाउँदैन, कामदार बनाउँछ।
के के रहेछ अमेरिकाको सरकारी जागिरमा सुविधाहरू?
हाम्रो शनिबार बिहान मात्रै भेट हुन्छ। जब आफ्नो मातृभूमि छोडिन्छ, भाषा, धर्म, संस्कार, संस्कृति, रहन सहन, बोली वचन, आफ्ना पराई सबै छोडेर आइन्छ। एयरपोर्टमा आउँछौँ, त्यतिखेर आफन्तहरूले सबैले हात हल्लाउँछन्। मृत्यु भइसकेका हुन्छ आफन्तको लागि, आफ्नो संस्कारको लागि, आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि।
नमस्कार, आज मसँग मेरो पोडकास्टमा एल पी सल्यानीजी आउनुभएको छ। उहाँलाई म मेरो पोडकास्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सुरु गर्नुभन्दा पहिला सानो परिचय मागे।
मेरो नाम एल पी सल्यानी, म अहिले सोरल्यान्ड स्कुल डिस्ट्रिक्टमा काम गर्छु।
तपाईँ अमेरिका आउनुभएको कति भयो?
म अमेरिका आएको करिब 16 वर्ष भयो।
तपाईँले अमेरिका आउनुभन्दा अगाडि सोच्नुभएको अमेरिका अनि अमेरिका आइसके पछाडि आफैले फिल गर्नुभएको अमेरिकामा के फरक?
कुनै पनि व्यक्ति आफ्नो जन्मभूमि छोडेर बाहिर जाँदाखेरि, बाहिर जानु पर्दाखेरि गर्ने कल्पना बेग्लै खालको हुँदो रहेछ र गर्ने रहेछन्। यस्ता कुराहरू मैले पढेँ पनि र अरूको अनुभवबाट पनि सुने। मलाई पनि त्यस्तै थियो। अमेरिका भन्दाखेरि कस्तो होला भन्ने मैले सोचेको थिएँ र जब वास्तविक रूपमा विदेश या अमेरिका आइसकेपछि अमेरिकी धरातलमा टेक्नु पर्दाखेरि आकाश पातालको फरक छ।
तपाईँ अमेरिका छिर्दै गर्दा त्यो ठुलो प्लेनमा चढ्न अगाडि डिपार्चरको छाप लागेको पासपोर्ट बोकेर आफ्नो देश छोड्दै गर्दा चाहिँ तपाईँलाई कस्तो अनुभूति भइरहेको थियो? अब मैले मेरो जन्मभूमि छोडेर हिँडेँ अथवा अब मेरो फ्युचर अमेरिकामा राम्रो हुन्छ थियो कि आहा के हुने होला नचिनेको ठाउँमा भन्ने थियो?
यसरी प्लेन चढ्दा अथवा यो पटक म अमेरिका बाहिरिँदा खासै मलाई बाहिर जानु पर्यो भन्ने पिर भएन, किनभने त्यो यात्रा हुनु पूर्व म धेरै बाहिर गइसकेको हुनाले। तर पनि जब विदेश सिँदाखेरि म मेरो परिवारसहित विदेशिएको थिएँ। यसरी विदेशिँदा मलाई एउटा चाहिँ दृढ सङ्कल्प के थियो भने, म जब आफ्नो मातृभूमि छोडेँ, मैले सबै चिज छोडेँ, म त्यहाँ गएर जीवनमा जस्तो खालको सङ्घर्ष आइलाग्छ त्यो सङ्घर्ष म मेरो तर्फबाट दायित्व पुरा गर्नेछु, सङ्घर्ष गरेर नै एक पाइला अगाडि बढ्नेछु भन्ने मलाई त्यतिखेरै दृढ सङ्कल्प मेरो मनमा आयो।
तपाईँले अमेरिका आएर के के प्राप्त गर्नुभयो, के के गुमाउनुभयो?
अमेरिका आइसकेपछि भन्नै पर्दा युएसए भनेको you start again रहेछ। हामीले बुझ्नु पर्दाखेरि साधारण भाषामा हामीले सानो भाषा, सानो अनुभव जुन प्राप्त गर्यौँ बच्चामा, त्यही बच्चाको जस्तो भएर यहाँ पाइला अगाडि बढाउनु पर्ने रहेछ। र त्यसैले गर्दाखेरि त्यो बालपन जुन नेपालमा भएको थियो त्यो बालपन मैले यहाँ फेरि पनि पाएँ। तर आफ्नो शरीर र उमेर फरक भए पनि आफूले त्यसरी ताते ताते गर्दै घिस्रिँदै यहाँसम्म आउने एउटा ठुलो सङ्घर्ष गर्नु पर्यो।
गुमाउनु चाहिँ के गुमाएँ जस्तो लाग्छ तपाईँलाई?
गुमाउँदाखेरि मैले के गुमाएँ भन्नु भन्दा पनि मैले यहाँनिर के भन्न रुचाउँछु भने, जब आफ्नो मातृभूमि छोडिन्छ त्यो त्यहाँनिर मातृभूमि मात्रै छोडिँदैन, भाषा, धर्म, संस्कार, संस्कृति, रहन सहन, बोली वचन, आफ्ना पराई सबै छोडेर आइन्छ। र जब हामी एयरपोर्टमा आउँछौँ त्यतिखेर आफन्तहरूले सबैले हात हल्लाउँछन्। त्यो एउटा मृत्युको दिन थियो। मृत्यु भइसकेका हुन्छ आफन्तको लागि, आफ्नो संस्कारको लागि, आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि। हामी त्यही अवस्थामा फेरि त्यहाँ फर्केर जान सक्दैनौँ। त्यो एउटा मृत्युको क्षण थियो। जुन नेपाली अथवा जुन देशको व्यक्ति अर्को देशमा बाँच्न, कमाउन वा सङ्घर्ष गर्न जान्छ भने यदि त्यो फर्किँदैन भने त्यसको मृत्यु पराए अरू केही उपनाम दिन सक्दैन।
तपाईँ पहिलोचोटि अमेरिका आएपछि सुरुको दिनमा पहिलो काम के गर्नुभयो?
मैले अमेरिका आइसकेपछि मेरा आफन्तले एयरपोर्टबाट मलाई रिसिभ गर्नुभयो, घरमा लिनुभयो, वरपर चिनाउनु भयो। मेरो बच्चा सानो थियो, बच्चाको हेरचाहको लागि हस्पिटलहरू, डक्टरहरूको परिचय गराइदिनु भयो, त्यहाँ लिनुभयो। एक महिना यसै त्यसै बित्यो। एक महिनापछि मैले क्विजनोज भन्ने ठाउँमा काम गरेको। आफन्तै हुनुहुँदो रहेछ, त्यति बेला मैले चिनिनँ, उहाँले मलाई त्यहाँ काम लगाइदिनु भयो।
सुरुमा स्ट्रगल कस्तो थियो, कति दुःख भयो? तपाईँ नेपालमा एउटा राम्रै काम गरेर आउनु भएको, यहाँ चाहिँ अब एउटा रेस्टुरेन्टमा काम गर्दा तपाईँलाई आजै फर्क्यौँ, भोलि नै नेपाल फर्किनु पानी हुन्थ्यो भन्ने फिल भयो कि भएन?
कामको सिलसिला भन्दाखेरि यहाँनिर अहिले भन्दा पनि मेरो आँखाबाट आँसु आउँछ। त्यो क्विजनोज भन्ने ठाउँमा एकजना नेपालीले मलाई लिएर जानुभयो, त्यहाँ काम लगाइदिनु भयो। त्यहाँ क्विजनोजमा के गर्नु पर्दो रहेछ भने भर्खर आएको मान्छेलाई भाँडासाँडा माझ्ने, भित्रको तरकारीहरू काट्ने, यसो यसो तयारी, खानाको तयारी गर्नु पर्दो रहेछ। अनि मलाई 2 बजेदेखि 11 बजेसम्म काम गर्नुपर्ने थियो। अनि सबैजना गइसके, जस्तो सकेँ त्यस्तै काम गरेँ। अब मलाई त्यति अनुभव पनि थिएन, थोरै थोरै इङ्ग्लिस पनि आउने, धेरै राम्रोसँग नआउने। अनि एकजना डेभिड भन्ने नाम गरेका उनीहरूले मैले काम गर्नु पर्यो। अनि बेलुकाको समय थियो। अनि मैले के देखेको थिएँ भने नेपालतिर कतै डिपार्टमेन्ट स्टोरतिर अथवा अरू कुनै हस्पिटलतिर कतै कतै त्यसलाई मोप भन्ने रहेछन्, त्यो देखेको थिएँ, मैले छोएको थिएन। अनि त्यो डेभिडले के भन्यो भने, ए एलपी त फोहोर फाल्छस् कि यो मोप गर्छस् भन्यो। अनि त्यो मोप गर्नुभन्दा त फोहोरै फाल्छु भनेर मैले फोहोर फाल्न रोजेँ। अनि अब भर्खर नेपालबाट आएको, लुगा पनि नेपालतिरकै, माथि सेतो सर्ट, मैले त अझ यहाँ टी सर्ट कहिले जिन्दगीमा लगाएको थिइनँ, अमेरिका आएर लगाएँ। त्यो सेतो सर्ट कालो प्यान्ट लगाएको थिएँ। अनि फोहोर फाल्न गएको, त्यो दिनभरि खाएको खानाको फोहोर त धेरै पो हुँदो रहेछ। अनि गएर निकालेर गरुको जुरुक्क उठाएर फाल्छु भन्यो, त्यो फुटेर त्यो पानी जिउभरि भयो, त्यो खाएको खाना जिउभरि चुइयो, त्यो फालेँ, लुगा भिजेको छ। मलाई 1 घन्टा बस चढेर कोठामा आउनु पर्थ्यो। अनि 11 बजे छुटेको 1 बजे बस आउने रहेछ रातिको। अनि त्यति बेलासम्म एउटा चौरमा बसेर नेपालमा मैले भाइलाई फोन गरेँ रोएर, काम कस्तो गरेँ भन्ने कुरो। अनि त्यो भित्र के गर्नु पर्यो। अनि तेस्रो दिनमा त्यो जो साउले नयाँ कर्मचारीलाई सँगै लन्च भनेर राख्ने रहेछन्, म्यानेजर लन्च भनेर राख्ने रहेछन्। तेस्रो दिनमा साउ आयो, यसलाई खाना खुवाउनु पर्यो भनेर। अनि एउटा कुरा यहाँनिर जोडौँ, मैले नेपालमा मासु छुँदै छुँदैन थिएँ, किनभने उसको मासुको एलर्जी रहेछ। मैले ब्लड डोनेसन गरेँ एकपल्ट राष्ट्रिय नाचघरमा ब्लड डोनेसन गर्दाखेरि म त्यहाँ फेन्ट भएँ।
ए
अनि डाक्टर भोला रिजालले के भन्नुभएको थियो भने मलाई चेक गरेर तिमीलाई ब्लडको मासुको एलर्जी रहेछ, तिमीहरू ब्लड डोनेसन नगर न भन्नुभयो। मैले त अझ धेरै गर्नेछु, म त धेरै एकदम रेकर्ड राख्छु भन्ने थिएँ भनेर मैले उहाँलाई भने, होइन तिमीले गर्दै नगर भन्नुभयो। मैले 11 पटक गरेँ, त्यसपछि मैले त्यहाँ रोकिदिएँ।
ए
त्यसपछि मैले मासु छुँदै छुँदैन। यहाँ आएर त्यो किचनमा त प्राइम रिब भन्ने गोरुको मासु काट्नु पर्ने रहेछ, यस्तो गनाउँथ्यो, तर मैले काटेँ।
अँ
3 दिनसम्म उसले जे जे काम दियो चुपचाप मैले मासु काटेँ। अनि तेस्रो दिनमा खाना खुवाउने कुरो भएछ त्यहाँ, मलाई बोलाए। मैले त त्यहाँ नुहाएर हात धोएर बाहेक अरू त केही खाँदै खाँदैन थियो दिनभरि। अनि खाना खाने भनेर स्यान्डविच के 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 टन्न बसाएर साउ साउनी सबै आयो, उसको बच्चा रहेछन् 3जना छोरीहरू सबै बसेर मलाई नेपालबाट आएको भनेर, ती इन्डियन रहेछन्। अनि मलाई खाना खुवाउन बोलायो। म त यो केही पनि खान्न भन्दाखेरि मलाई त ठुलो पाप लाग्छ, म त पापी रहेछु भनेर तिनले मलाई त्यहाँबाट कामबाट निकाले। तर उनको होटेल रहेछ खाना खाने, त्यो ठाउँमा मलाई एकाउन्टिङमा
त्यसले एउटा कुरो तपाईँलाई नमजा जस्तो पनि भयो, राम्रो ठाउँमा नि पुर्याइदियो।
राख्यो। अनि एकाउन्टिङ राखिदिए। कुनै पनि नेपाली विदेश गयो भने पहिलो शरण इन्डियनकै जाने रहेछन्। 1 महिना त्यहाँ काम गरेँ। त्यसपछि मैले फेरि अर्को इन्डियनकोमा गएँ, यो माइक्रोसफ्टको क्यान्टिनमा, त्यहाँ काम गरेँ, रेडमन्डमा त्यहाँ काम गरेँ, लगभग 2 महिना काम गरेँ।
ए रेडमन्ड।
15 दिन टाको बेलमा काम गरेँ। अनि सबभन्दा काममा मलाई शारीरिक काम भन्दा पनि मानसिक यातना भएन भने मैले जुनसुकै काम गर्छु भन्ने मैले नेपालबाट हेर्दैखेरि सङ्कल्प गरेको थिएँ र मेरो मानसिक रूपमा तयारी हुन्थेँ। तर यहाँ फास्टफुडमा काम गर्न मानसिक रूपमा साह्रै यातना हुने रहेछ। त्यो यता लाउन पनि दियो, यता पैसा पनि गर्नुपर्ने, उता खाना पनि तयारी गर्नुपर्ने, बाहिरको फोन पनि पिकअप गर्नुपर्ने, त्यसले मलाई गाह्रो बनायो। त्यसपछि मैले त्योभन्दा अर्को काम पाएँ। अनि
जुन दिन गार्बेजको बोरा फुटेर तपाईँको जिउमा खन्यो त्यो दिन लागेन भोलि नै फर्किजाउँ कि जस्तो?
मलाई किन लागेन, मैले पहिले दृढ सङ्कल्प गरिसकेको थिएँ, म यहाँ जसरी हुन्छ टिक्नुपर्छ, दुःखबाट भाग्न हुँदैन, आपत्तिबाट भाग्न हुँदैन, तर म बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ। कुनै पनि व्यक्तिले यदि सङ्घर्षबाट भाग्छ भने उसले केही पनि गर्न सक्दैन, मैले सङ्घर्ष गर्नुपर्छ भन्ने मेरो दृढ सङ्कल्प थियो।
तपाईँको दुईजना छोरीहरू 16 वर्ष पुगिसके जेठी छोरी, दुई दुईजना छोरी हुर्काउनलाई अमेरिकामा कति गाह्रो हुँदो रहेछ?
अमेरिकाको कानुन अनुसार बच्चालाई छोड्न मिल्दैन घरमा एक्लै, त्यस कारणले ठुलो समस्या हुन्छ। तर हामीले के गर्यौँ भने श्रीमान श्रीमतीको समझदारी, श्रीमतीले राति काम गर्ने, मैले दिउँसो काम गरेर गऱ्यौँ। हामीले एक घन्टा पनि कसैसँग हामीले बच्चा छोडेनौँ भन्दाखेरि हामीलाई सजिलो भयो।
सजिलो भयो, तर त्यही हाम्रा बच्चाहरूको कारणले गर्दा म्याडमले राति काम गर्नु त पर्यो नि, होइन? भनेको जस्तो दिउँसोको स्केड्युलमा काम गर्न पाइएन, त्यो समस्या भयो भने अब जस्तै अलि 8-10 वर्ष भएपछि एक्स्ट्रा एक्टिभिटिजहरूमा लानुपर्छ, त्यसमा कतिको कुदाउनुपर्छ छोराछोरीहरू?
राति काम गर्नुपर्दा अझै पनि गरिरहेछौँ हामीले, राति र दिन पालो पालो गरेर काम गरिरहेछौँ अहिले पनि हाम्रो। किन भन्दाखेरि अहिले पनि बच्चाहरूलाई अब कतै खेलकुद हुन्छ, कतै उनीहरूको स्कुलको प्रोग्राम हुन्छ, कतै एक्स्ट्रा प्रोग्राम हुन्छ, कतै नेपालीहरूको प्रोग्राम हुन्छ, जहाँ पनि जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले पालो पालो गरेर मिलाइरहेछौँ, तर सजिलो छैन, सोचे जस्तो सजिलो छैन। तर यसलाई हामीले सजिलो, आफू नमरी स्वर्ग भेटिँदैन भने जस्तै म राम्रो छु भने मेरो सबै राम्रो छ।
एकजनाले राति एकजनाले दिउँसो काम गर्दाखेरि तपाईँहरू म्याडम आउने बेलामा तपाईँ झोला बोकेर निस्किनुहुन्छ है कामतिर
हो, हाम्रो शनिबार बिहान मात्रै भेट हुन्छ।
हप्तामा, अनि तपाईँ आउँदै गर्दा म्याडम फेरि झोला बोकेर निस्किहाल्ने
हामी कहिलेकाहीँ बाटोमा क्रस हुन्छौँ, एकअर्काको गाडी देख्छ।
श्रीमान श्रीमती।
अब फ्रिवेमा हाई पनि हुँदैन, गाडी चाहिँ मैले त्यो ऊ लगाएको हुन्छु, देख्छु, लोकेसन हुन्छ। अनि मैले मेरो गाडी यहाँनिर आयो, मेरो श्रीमती यहाँ गई, हाम्रो चारैजनामा हामीले त्यो लोकेसन क्रिएट गरेका छौँ।
राम्रो हो, राम्रो।
हामी कहाँ छौँ, हामी के गर्दैछौँ भन्ने कुरो एकअर्का हामी तिनैजनाले, छोरीहरूले मलाई हेर्छन्। जस्तै अब म यहाँ छु, त्यहाँ कहाँ गयो भन्ने कुरो उनीहरूले लोकेसन हेरेर थाहा पाइछ।
आउनु हो भने अहिले यहीँ आइपुगिदिन्छ।
आयो।
यति दुःख गरेर अहिले यहाँसम्म आइपुग्नु भएको, तपाईँ अब भविष्यमा नेपाल फर्किने विचार छ कि होइन? अब अमेरिका आइसक्यो, छोराछोरी यहीँ छन्, हामी अब अमेरिकामै बस्ने हो भन्ने के सोच छ?
मेरो केसमा के छ भने मेरा छोरीहरू साना छन्, कुनै पनि अभिभावकलाई आवश्यक पर्ने बच्चा हो। अनि नेपाल फर्किनको लागि फेरि मेरा अभिभावक हुनु पर्यो। मेरो श्रीमतीका पनि अभिभावक नभएको र मेरो पनि आफ्नो अभिभावक नभएको कारणले तत्कालै नेपाल जाने सोच भएन। बाँकी रह्यो अब मेरो उमेर र मेरो छोरीको उमेर, उनीहरूले शिक्षा दीक्षा गरी उनीहरू आफ्नो खुट्टामा उभिने होन्जेलसम्म आफू सर्भाइभ हुने कि नहुने, ठिक छ सर्भाइभ भयो, त्योभन्दा जिन्दगी लामो भयो भने फर्केर नेपाल जान सकिन्छ। भए जीवन अहिले छ, अब एक सेकेन्ड पछाडि के हो थाहा हुँदैन। त्यसैले यसको प्लानिङमा म छैन, अथवा यसको योजना मैले अहिले केही पनि बनाएको छैन। अब यहाँनिर हजुरको प्रश्नको अलिकति जोडिहालौँ। एउटा मान्छेलाई कठोर बनाउने समय र परिस्थितिले हो। त्यो कारणले पनि अरू विदेशी नै, मैले भने जस्तै नेपाली विदेशी नै मात्रै होइन, कतिपय अमेरिकनहरू गएर नेपाल बसेका छन्। यो विदेशिनुको कारण के हो भने शारीरिक, मानसिक, आर्थिक, राजनैतिक कुनै कुरा हामीसँग अभाव हुन्छ, त्यो अभाव पूर्ति गर्नको लागि आफ्नो जन्मथलो छोड्ने हो।
अमेरिका 16 वर्ष बसिराख्दा तपाईँ अमेरिकामा हुनुहुन्छ, अनि कुनै बेला नेपालमा तपाईँ जानुपर्ने काम थियो, जान जरुरी थियो, तर तपाईँलाई काम छोराछोरीले गर्दाखेरि जानु नपाएको त्यस्तो घटना छ?
थुप्रै घटना छ त्यस्तो त।
भन्नु।
अब नेपालमा आफन्तहरू होइन, अनि चाडपर्व, आफन्त, लेनदेन धेरै कुराहरू हुन्छ। अनि त्यति बेला जानै पर्ने स्थिति हुन्छ। त्यसमा पनि मेरो ठुली आमा हुनुहुन्छ, ठुली आमालाई हेर्नुपर्ने अवस्था छ, त्यसमा जानै पर्ने अवस्था। अस्ति भर्खरको कुरा हो, 2-3 हप्ता पहिला म जानै पर्ने थियो, तर अब बिदा मिल्दैन। आफूलाई बिदा मिले पनि बच्चालाई मिल्दैन, बच्चाको स्कुल छुटाउन मिल्दैन, श्रीमतीको बिदा मिलाउनु पर्यो।
हेर्नु
अनि त्यसपछि गएर सजिलो छैन, 18 घन्टा आकाशमै बित्छ होइन, लेनदेनहरू यस्ताले जानुपर्ने हुन्छ। तर आफ्नो व्यक्तिगत, अब यो मेरो परिवारको भन्नुभन्दा पनि मेरो परिवार भनेको मेरो व्यक्तिगत समस्या हो, त्यसले गर्दाखेरि म धेरै ठाउँमा जान सक्छु।
तपाईँ स्कुल डिस्ट्रिक्टमा काम गर्नुहुन्छ, स्कुल डिस्ट्रिक्टमा काम गर्न तपाईँले कस्तो खालको प्रोसेसबाट सुरु गर्नुभयो?
भन्नु त भनिन्छ काम पाउन अमेरिकामा सजिलो छ, तर जसरी सामान्य दिमागले अथवा सामान्य सोचले हामी सजिलै काम पाउँछौँ भन्छौँ त्यो छैन। बिना भलसुन त काम पाउँदैन नै। राम्रो भएन भने, कसैले भनिदिएन भने हामीले काम पाउँदैनौँ। मैले जति ठाउँमा काम पाएँ कसैले भनेर पाएँ, तर यो स्कुलमा पाउँदाखेरिको अलिकति फरक छ। स्कुलमा कसैले नभनेर म सरासर गएँ, गइसकेपछि एकजना मेरो आफन्तले मलाई त कम्प्युटर नआउने, अनि उहाँले फर्म सम भरिदिनु भयो, हुन्छ होला भन्नुभयो। म सरासर गएँ, जुन मान्छेलाई पहिलो पटक भेटेँ उही मान्छे मलाई देखेर प्रभावित भयो, उसले मलाई तुरन्तै हायर गरिहाल्यो।
जस इन्टरभ्यू त भयो नि होइन, सोध्यो।
होइन, पहिले फर्म भरेर यहाँ मैले फर्म भरेको छु भन्न गएँ, मलाई जागिरी चाहियो भन्न गएँ, त्यो रहेछ ह्युमन रिसोर्सको मान्छे, अहिले त्यो छैन, सोह्र भइसक्यो।
अनि उसले मलाई देख्ने बित्तिकै ल त पक्का भइस् भनेर गयो। अनि इन्टरभ्यू त पछि, अनि म पहिला ड्राइभिङमा गएको हुँ, अनि 2 वर्ष त्यो गरेर अहिलेको मेन्टेनेन्समा पछि आएँ। कोभिडको अन्तिममा म यो अहिलेको पोस्टमा गएको। त्यहाँ जाँदाखेरि के हो भने कोभिडमा लागिसकेपछि हामीले स्कुलले खाना वितरण गर्थ्यौँ, फ्रीमा खाना वितरण गर्थ्यौँ।
फ्रीमा?
वितरण गर्दाखेरि जसले मेरो अन्तर्वार्ता लिने मान्छे हो ऊ र म सँगै काम गरेका रहेछौँ होइन। मेरो इन्टरभ्यू यसले लिन्छ भन्ने कुरो थाहा भएन, हामी साथी साथी भएर काम गऱ्यौँ।
ए।
त्यसपछि मैले फर्म भरेँ, भरिसकेपछि अन्तर्वार्ता हुने भयो। अन्तर्वार्ता जुम अन्तर्वार्ता कम्प्युटरबाट हुन्थ्यो। मैले कम्प्युटर खोलेँ अनि उसले पनि खोल्यो। उसले मलाई हेर्छ, लक्ष्मी त भन्छ, अनि ए त भने मैले पनि। अनि त्यसपछि अब जुन मुख्य मान्छेले नै मलाई देखेपछि त्यहाँ पनि समस्या भएन, ल हायर भयो, thank you भने। त्यहाँ अरू कोही 6-7 वटा कति प्रश्न गर्ने त प्रश्नै गरेन।
के के रहेछ अमेरिकाको सरकारी जागिरमा सुविधाहरू?
सरकारी जागिरी भन्नाले जस्तो नेपालको जस्तो पूर्ण सरकारी हुँदैन यहाँ त, एक्का सेक्का कता कता होइन त्यसरी चल्ने रहेछ। अब यहाँको अर्ध सरकारी भनौँ के भनौँ, सुविधा भन्ने कुरो जस्तै अब बिदाहरू हुन्छ, चाहेको बेला जुन बेला चाहियो त्यही बेला बिदा पाइन्छ। बिदा पनि सबै खालका, जस्तै अब बिरामी बिदा हुन्छ, सुत्केरी बिदा हुन्छ, क्रिया बिदा हुन्छ, त्यसपछि गएर अरू एक्स्ट्रा कतै घुम्न जानु पर्यो भने त्यो बिदा हुन्छ। त्यो सबै बिदाको पैसा दिन्छ। अनि कतिपय बिदाहरू हामीले लिनै पर्छ, कतिपय बिदाहरू हामीले बचाउन सकिन्छ, फरक फरक हेरेर ती बिदाहरू हुन्छन्।
तपाईँहरूलाई पछि रिटायरमेन्ट भएपछि पेन्सन हुन्छ कि हुँदैन स्कुलबाट?
हुन्छ,
स्कुल 3 महिना लगभग छुट्टी हुन्छ, त्यतिखेर तलब पाउनुहुन्छ कि हुन्न?
तर हामी जानुपर्छ, हामी अफिसमा काम गर्ने मान्छे सबै जानुपर्छ। 3 महिना बिदा हुने विद्यार्थी र शिक्षकलाई मात्रै हो। स्पेसल शिक्षकहरू छन् भने तिनीहरू पनि जानुपर्छ। जस्तै म्यानेजर जान्छ, प्रिन्सिपल जान्छ, केही स्पेसल प्राविधिकहरू जान्छन्, अनि हामीहरू अफिसियली काम गर्नेहरू जान्छौँ।
तपाईँ स्कुल डिस्ट्रिक्टमा नि काम गर्नुहुन्छ, दुईटा छोराछोरी पनि यहाँ पढेर अब 16 वर्षसम्म भइसक्यो। नेपालको शिक्षा र अमेरिकाको शिक्षामा के फरक पाउनु?
नेपालको 12 क्लास आयो भने यहाँको ब्याचलर डिग्री ह्यान्डल गर्न सक्छ, अमेरिकाको त्यति क्यापासिटी छ।
अमेरिकाको?
तर यहाँको शिक्षा के छ भने विद्वान बनाउँदैन, कामदार बनाउँछ। यहाँ विद्वान हुँदैन। एकजना मान्छे, जस्तै मैले एउटा उदाहरण दिउँ, म यो कोठामा काम गर्छु, पेपर यो कपडा यो टेबलको माथि ओछ्याइएको छ, किन यहाँ राखिएको छ भन्ने कुरो नेपालको विद्यार्थीलाई सोध्यो भने उसले भन्छ। तर यहाँको विद्यार्थी या यहाँको यो कोठाको सुपरभाइजर छ भने यो किन राखियो भनेर उसले आफ्नो सुपरभाइजर सोध्न जान्छ।
मलाई थाहा छैन, सुपरभाइजरलाई थाहा छ।
सुपरभाइजरलाई गएर सोधेर आउँछु अनि तँलाई भन्छु भन्छ। नेपालको शिक्षा बहुआयामिक हुन्छ। एउटा शिक्षा एउटा क्लासमा पढेको मान्छेले सबै कुरा जानेको हुन्छ, संस्कार, संस्कृति, भाषा, राजनीति, भूगोल सब बुझेको हुन्छ। यहाँकोले वान वे हुन्छ, एउटा मात्रै हुन्छ। जस्तै एउटा कम्प्युटरको काम गर्ने छ भने त्यो कम्प्युटर मात्रै थाहा हुन्छ, उसलाई गाडीको थाहा हुँदैन, भूगोलको थाहा हुँदैन, संस्कारको थाहा हुँदैन, संस्कृतिको थाहा हुँदैन।
नेपालीहरू किन अहिले पनि गाली गरेका गरेकै छन्, नेपालको शिक्षा राम्रो छैन, राम्रो छैन, राम्रो किन भनेका होला?
नेपालको शिक्षा राम्रो छैन भन्नेहरू उनीहरू आफै शिक्षित छैन। नेपालमा के छ भने सर्टिफिकेट बोकेका मूर्खहरू जो विद्वानको उसमा श्रेणीमा आउँछन् उनीहरू सर्टिफिकेट बोकेका मूर्खहरू छन्, जसले अरूलाई सदाएर अरूलाई दुःख दिएर हामी ठुलो बन्नुपर्छ भन्ने एउटा मानसिकता छ। त्यसले गर्दाखेरि नेपालको शिक्षा राम्रो छैन भन्छन्। किनभने नेपालमा शिक्षा, मैले पनि 10 वर्ष शिक्षक भएरै काम गरेँ, मैले धेरै विद्यार्थीहरू उत्पादन गरेँ। त्यो गर्दाखेरि ती विद्यार्थी मैले पढाएका विद्यार्थी अहिले मसँगै छन् यहाँ। तर नेपालको शिक्षा राम्रो छैन भन्नुको मतलब नेपालको शिक्षा के हो भनेर तिनीले बुझेका छैनन्, तिनले मात्रै दोष दिने हुन्। शिक्षा के हो भने कसरी जीवन जिउने भनेर सजिलो बाटो पत्ता लगाउने एउटा साधन हो त्यो शिक्षा।
अहिले देखिराख्दाखेरि अहिले दुई पाइला दुई पाइलामा नेपालीको घर छ। अब यो नेपालीहरूले नेपालीको भाषा, संस्कृति, आफ्नो रीतिरिवाज बचाएर राख्न सक्लान्?
अब जस्तै कि नेपाली भाषा, संस्कार, संस्कृति बचाउन ठुलो दुःख छ। जसले बचाउँछु भन्छ उसमाथि नै त्यो बचाउने प्रक्रिया छैन। जस्तै हामी भेट हुन्छौँ, तपाईँसँग भेट भयो, अर्को नेपाली नेपाली भेट हुन्छौँ, अनि भेट भइसकेपछि सबभन्दा पहिला संस्कार र संस्कृति हुनु पर्यो नि। एकअर्कालाई नमस्कार भनेको छैन नेपाली संस्कार अनुसार, होइन। अनि त्यस्तै गरेर बाबुआमाले हाम्रो त संस्कार के हो त भनेपछि ठुलो मान्छेको अगाडि हिँड्नु हुँदैन, ठुलो मान्छेको अगाडि ठुलो स्वरले बोल्न हुँदैन, होइन। अनि बच्चाहरूको अगाडि तास खेल्न हुँदैन, बच्चाहरूको अगाडि नराम्रो शब्द बोल्न हुँदैन, बच्चाहरूको अगाडि झगडा गर्न हुँदैन, यस्तो खालको छ नि। तर हाम्रो नेपाली समाज के छ भने बच्चा त्यही हुन्छ, पार्टी भनेको छ, मादक पदार्थ त्यही हुन्छ, धुम्रपान त्यही हुन्छ, सबै त्यहीँ राखेर खाएको हुन्छ, ती लडाइँ गरेको हुन्छ, ती झगडा गरेको हुन्छ। अब ती बच्चाले ती बाबुआमाबाट के सिक्छन् त? जस्तै मेरो बच्चा कुनै पार्टीमा लिएँ भने भविष्यको लागि बच्चाले नेपालीबाट सिक्ने के हो? त्यही तास खेल्न, त्यही जाँड खान, त्यही झगडा गर्न, त्यही रक्सी खान, त्यही तछाट मछाट गर्न। त्यसैले कसरी बचाउन सक्छन् त त्यहाँ? जस्तै हाम्रो बच्चाहरू अथवा हामीहरूले राम्रो खानपान र संस्कार पाएन भने हाम्रो दिमागले के
अब कल्चरल कुराहरू जस्तै तपाईँको दसैँ तिहार भयो, त्यस्तै भाषाको कुरा भयो, यो कुरामा चाहिँ के छ तपाईँ? हामी बचाउन सक्छौँ कि सक्दैनौँ यो विदेशी भूमिमा? मान्छे त धेरै छौँ नि त हामी त।
बच्छ? जस्ताको तस्तै बच्दैन, किनभने उयो हामी नेपाली भाषामा तद्भव आगन्तुक तत्सम गरेर हामीले भाषालाई विश्लेषण गरे जस्तै केही उही सङ्ग्रहालयमा राख्ने जस्तै बच्छ। जस्तै अब हामीले धार्मिक कार्य गर्छौँ, धार्मिक कार्य गर्दा ठ्याक्कै नेपालको जस्तो यहाँ हुँदैन। त्यस्तै गरेर चाडपर्व मनाउँछौँ, ठ्याक्कै नेपालको जस्तो हुँदैन। अनि त्यो के हो भने सङ्ग्रहालयमा राखिएको बिरालो बाँधेर श्राद्ध गर्ने भन्ने नेपाली उखान जस्तै हुन्छ। यो भनेको हामी नेपालीले बिगार्यौँ भन्न खोजेको पनि होइन। फेरि के हो भने समय र परिस्थिति अनुसार परिष्कृत पनि हुन्छ, परिवर्तन पनि हुन्छ।
तपाईँको नेपालको सर्टिफिकेट जुन लिँदाखेरि हामीले लिएको ज्ञान अमेरिका आउँदा काम गरे कि गरेन त्यसले?
ल एन्ड अर्डर बुझ्न सक्ने खालको भाषिक सिप हुनुपर्ने रहेछ भनेको 101 गर्नुपर्ने रहेछ त्यो इक्विभ्यालेन्ट गराउनको लागि। त्यो गराउनको लागि लगभग 1 वर्षदेखि 18 महिना लाग्ने रहेछ। त्यसपछि युनिभर्सिटी गएर फेरि 18 महिना युनिभर्सिटी पढ्यो भने मेरो त्यो मास्टर डिग्रीको बराबर लेभलमा मिल्ने।
त्यो त एकाडेमिक कुरा भयो, तर नलेजको हिसाबले काहीँ सर्टिफिकेट देखाउने हिसाबले काहीँ त्यस्तो युज भएन तपाईँ?
कोही पनि शैक्षिक योग्यताको आधारमा काम गर्ने गरी अमेरिकाले क्याटेगोराइज गरेकै रहेछ त्यसलाई स्तरीयता।
41 वर्षसम्मको नेपाल बसाइको तपाईँको एक्सपिरियन्स, 16 वर्ष अमेरिका बसाइको एक्सपिरियन्स, तपाईँको पारिवारिक लाइफ चाहिँ अमेरिकामा र नेपालमा के भिन्नता?
अब यो भिन्नता भन्नुपर्दाखेरि म नेपालमै बसेको भए सायदै मसँग घर हुँदैन थियो, भाडामै बस्थ्यो होला। मेरा साथीहरू जो काठमाडौँ आएर बस्नु भएको छ, टिचिङ गर्नुहुन्छ, उहाँहरू अहिले पनि भाडामै बस्नुहुन्छ। मसँग एउटा मोटरसाइकल हुन्थ्यो होला, मेरा साथीहरूको छ। अनि अरू त्यस्तै त्यस्तै चल्थ्यो होला जिन्दगी, किनभने म टिचर भएको कारणले जिन्दगी अरू टिचरलाई हेर्छु, मेरा साथीहरूलाई देख्छु। तर यहाँ आइसकेपछि एउटा मौकाको देश भन्छन् नि, यहाँ आइसकेपछि गर्न सक्नेहरूको लागि धेरै मौकाहरू छन् यहाँ। त्यो मौकाहरूमध्ये मैले परिवार ल्याएर आउँदा पनि मसँग घर छ, मसँग गाडी छन्, तर ती घर पनि ऋणमा छन्। फेरि यहाँको सिस्टम छ होइन, गाडी पनि ऋणमा छन् है, फोन पनि ऋणमा छन्।
फोन पनि ऋण,
तर नेपालमा ऋणै पनि दिँदैन थियो। ऋण दियो भने पनि फेरि अनेक यातना हुन्थ्यो, अहिले देखिराखेका छौँ नेपालतिर। तर यहाँ त्यो सिस्टम भएको हुनाले त्यो अनुभव गर्न पाएका छौँ, त्यो प्रयोग गर्न पाएका मैले मात्रै होइन, हरेक नेपाली।
पैसा ठुलो कि आनन्द ठुलो?
आनन्द
जिन्दगीमा सबैभन्दा दुःख पाएको, यति नमजा लागेको दिन छ त्यस्तो भन्न मिल्छ?
त्यो धेरै छ। एकपटक त्यो फ्याक्ट नेपाल भन्नेमा काम गर्थेँ मैले, टिचरहरूको ट्रेनिङ दिन्थेँ। मलाई सर्लाहीतिर पठाएको थियो। मेरो अभिभावक नभएको हुनाले कसलाई सूचना दिने, म सूचना नदिएर दाङदेखि हिँडेँ। म काठमाडौँ आएँ। काठमाडौँमा तालिमको सम्पूर्ण सामग्री पठाइएको जिल्ला शिक्षा कार्यालयमा र उहीँ गएर बुझ्ने भनेर म बस चढेर हिँडेँ। बस चढेर हिँडिसकेपछि मेरो एउटा खराबी बानी के थियो भने जुत्ता सुत्ता खोलेर पलेटी कसेर सिटमा बस्दिने। बस गएर कहाँनिर पल्ट्यो।
तपाईँ हिँडेको भयो।
म गएको बस, म निधाएछु, बस पल्टिएछ, बस खसेछ, 6 जना मरेछ। अनि म पल्ट्यो, म बेहोस भएँ, रुखमा अट्केँ, मलाई थाहा छैन, त्यति हुन्छ मलाई थाहा छैन। पुलिसहरू गएछन्, खोज्दै गएछन्, टर्च बाल्दै भिरमा खोज्दै जाँदाखेरि एउटा लास यहाँ छ भनेर भने। त्यति बेला म बिउजेँ, म लास होइन जिउँदैछु भनेर मैले जवाब दिएँ। त्यसपछि जिउँदै रहेछ साप भने यति सुने। त्यसपछि मैले अलिअलि होसमा आएँ आएन, तिनीहरूले उठाएर मलाई रोडमा लिए। त्यो होसमा आएँ भन्दा पनि त्यहाँनिर के भयो भने तिनी भएन मलाई उठाउन गइसकेपछि मेरा जुत्ता थिएनन् त्यहाँनिर। सबभन्दा मलाई एकदम च्यास्स बिज्ने कुरा जुत्ता थिएनन् मेरा खुट्टामा। मैले जुत्ता भनी समाएको अर्काको जुत्तैसँग खुट्टो मात्र। अनि म फेरि त्यहाँनिर बेहोस। अनि मलाई उठाएर रोडमा लिएछन्, त्यहाँनिर बेहोस भएँ। अनि रोडमा लिएर गाडीमा राखेँ, मलाई चितवन पुर्याए, हस्पिटल पुर्याए। मलाई कुनै ठाउँमा केही पनि चोट लागेको थियो। त्यहाँ अलिअलि डक्टरले छामछुम गर्यो, चेकचाक गर्यो, केही पनि भएन। म फर्केर फेरि दाङैतिर गएँ। मैले त्यो कुरा कसैलाई भनेन, एउटा लेखमा लेखेको थिएँ, मैले कसैलाई भन्दा पनि।
अब अमेरिकामा त्यस्तो केही
अमेरिकामा त्यस्तो अब देखिनै खालको के भएन। मानसिक रूपमा त धेरै मैले अमेरिका आइसकेपछि हामी नेपालीहरू बिचमा सहयोग, सहानुभूति, करुणा, दया, माया हुन्छ भन्ने एउटा सोच थियो, त्यो हुने रहेनछ।
कम।
त्यो हुँदैन भन्ने कुरा मैले उपन्यासमा पढेको थिएँ, यहाँ आइसकेपछि त्यो उपन्यासको कहानी झलझली मलाई अहिले पनि याद आउँछ। हामी नेपाली कस्ता रहेछौँ। एकजना नेपाली नै हुनुहुन्छ, उहाँ धेरै वर्ष भएर आएको, म कहिलेकाहीँ भेट्छु, उहाँले भन्नुहुन्थ्यो, सर तपाईँ आएर कोसँग कस्ता खालका मान्छेसँग भेट हुनुभयो त्यसले मात्रै प्रभाव पार्ने हो, जस्तोसँग सङ्गत गर्नुभयो त्यसै दुःख पाउनुभयो भनेर उहाँले। त्यो पनि होला, मैले यहाँ आएर नमिठो दुःख पाएँ, यहाँ नमिठो। यहाँनिर जोडौँ कि यतिसम्म कि श्रीमान श्रीमतीलाई भेट नगराउने, श्रीमतीलाई गएर एउटा कुरा भनिदिने, श्रीमानलाई गएर एउटा कुरा भनिदिने, सकेसम्म फाटो ल्याइदिने, सकेसम्म विद्रोह गरिदिने, यस्ता खालका हाम्रा सामाजिक चरित्र भएका मान्छेहरू नेपालमा हुनुहुन्थ्यो।
म्याडमसँग झगडै बनाइदियो क्या?
झगडा भएन, तर प्रयास गरेका हुन्, हाम्रो झगडा भएन।
नेपालमा सिन्को नभाँच्ने नेपालीहरू अमेरिकामा झर्न साथ जे पनि गर्न तयार हुन्छन्, किन यस्तो हो नेपाली?
हाम्रो संस्कारको कारणले हो, नेपालमा नगर्नुको कारण संस्कारको कारणले हो। त्यसैले नेपालमा बच्चाहरू आमा बुवालाई सताएर सजिलो जिन्दगी बिताएका हुन्छन्, अनि तिनको दुःखको दिन सुरु हुन्छ विदेशमा आएर गर्नु।
होइन, आमा बुवाले नि गर्न दिँदैन नि त, नगर भन्छ, पढाइ बिग्रिन्छ भन्छ, होइन?
त्यो संस्कार, त्यही संस्कार त हो नि। पढाइ बिग्रिन्छ, यो गर्दैन, मेरो छोराछोरीले यो खाँदैन, मेरा छोराछोरीले यो लाउँदैन, मेरो छोराछोरी यस्तो बोल्दैन। वास्तवमा के हो भने बच्चा भनेको एउटा खाली माटो हो, त्यसलाई आकार दिने बाबुआमाले हो, कस्तो बनाउने भन्ने बाबुआमाले हो। अब विदेश आइसकेपछि त अरू त उपाय छैन त, बाध्य भए त त्यहाँ गर्नै पर्यो नि, बाँच्नै पर्यो नि।
धन्यवाद छ। यो हाम्रो धेरै समयको तपाईँलाई लीला भाइले ल भेटौँ है भन्दाखेरि मानिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्ते।